आज हामी अब जाँदैछौँ। म फर्स्ट टाइम जाँदैछु गोर्जे होइन, मादी गाउँपालिका वडा नम्बर 9 को वडामा हामी जाने। अब वडा कार्यालयमा हामी जाँदैछौँ किनकि मेरो नागरिकता बनाउनु छ। अनि हामी त्यहीको नागरिक हो नि त, लाइक त्यही ल्याएर नागरिक हो क्या हामी त्यहीको होइन। सो हामी अहिले ड्याङ्स ब्याङ्कबाट we are on journey होइन, जर्नी अन फुट होइन, अनि हामी खुट्टाले हिँडेर जर्नी होइन, हामी टक्क अब जान्छौँ। सो यस्तो हुन्छ, हामी चाहिँ बासँग अहिले will go माधबेसी। माधबेसीमा हाम्रो मामा आउनुहुन्छ, मामा। अनि मामा आउनु भएपछि चाहिँ will go with him क्या, अनि बा घर आउनुहुन्छ क्या। That's the plan of action for today. बाटो हेर्नु यहाँ ठुलो बाटो भइसक्यो हेर्नु है त। पहिला ठुल्ठुलो ढुङ्गा थियो क्या, एकदमै एकदम कच्ची बाटो थियो यो। अहिले बाटो यस्तो भयो, काइदा भयो बाटो, हो कि होइन मम्मी? बा अगाडि हुनुहुन्छ हाम्रो, तिनजनाको साइड जोड्नुहुन्न भनेर हामी बालाई अगाडि पठाइदियौँ होइन। अब बासँग हिँड्नु न आउनु। बाटोमा पहिरो भेट्यो गाइस, त्यो पहिरो त्यही। Thank you.
बुढा हजुरबाले हजुरआमालाई चाहिँ बिहा दिएको र माइतीको खोरिया।
ए।
माइतीले दिएको हो।
ए त्यो सबै हाम्रो माथिको नि,
सबै हो।
हो सबै।
माथि चाहिँ हो सबै।
यो माइती खोरिया भनेपछि होइन।
सिसाला त रमाइलो हुन्छ हिँड्न त।
मादी यो डाँडोको नाम इज करापु, डाँडोलाई करापु भनिन्छ। मध्य नेपाल, मध्य नेपाल, मध्य नेपाल गाउँपालिका। अहिले फिलहाललाई हाम्रो डेस्टिनेसन चाहिँ it is that पुल होइन। यहाँबाट देखाएको छ देखाएको छैन थाहा भएन। Let me see, let me show you guys. This is a pool. This is Madi. मादीको आवाज खतरा आइरह। This is the pool. There is त्यहाँ छ पुल छैन, त्यो पुलमा जाने हो। That is not our destination, but यसले हुन्छ नि, we are breaking our journey into parts. अनि so this is our first destination भनौँ न। Yeah, but it doesn't come half the way, not even 1/4 of the way, I would say. There is much more to go. Yeah, we'll keep you guys updated by training. Yeah,
पनि आउँछ।
pool is near.
Rupi खोला आउँछ नि त।
And त्यहाँ हाम्रो गाडी छ एउटा, त्यो गाडीमा चाहिँ बा फर्किनुहुन्छ अहिले। हामी चाहिँ पुल तरेर उता जान्छौँ। अब चप्पल लाएर हिँडेछौँ यत्रो बाटो, डर मान्छे। Yeah, so that pool is our अहिलेको डेस्टिनेसन। अनि हाम्रो मामा त्यहाँ हुनुहुन्छ, सानो मामा त्यहाँ हुनुहुन्छ। अनि त्यसपछि हाम्रो जर्नीमा हामीसँग साथ दिने हाम्रो मामा हुनुहुन्छ। बा चाहिँ फेरि बा चाहिँ घर जानुहुन्छ है। ल त्यो गाडी चढेर जानुहुन्छ।
बा चाहिँ उता गाडी चढेर जान्छ।
किनकि बुढो मान्छे होइन, 50-60 वर्ष हुनुभयो, कहाँ त्यत्रो हिँडाउने हो र होइन। तर हामीभन्दा बढी राम्रो बानी हिँड्नु भयो होइन, हामीले लस्याङ बस्याङ गरेर खाऊँ, तर बा हिँड्नु भयो राम्ररी।
त्यो रुपी खोलामा यस्तो झोलुङ्गो छ, त्यही हो तर्ने।
ए।
ए त्यो झुलुङ्गे पुल पनि छ गाइस। ओके, it's raining होइन, मजा आइरहेको हुन त।
त्यो गाडीमा त यता पारीका मान्छे नै आउँछन् है।
या कल्याण। सो this is हामी अहिले जहाँसम्म त्यो माधबेसी भयो, अनि यो कास्की हो, अनि त्यो
यो कास्की त्यो लम्बु।
यो कास्की पुल पारी
लमजुङ भयो क्या।
यो खोलाको किनार।
लमजुङ।
अनि त्यो चाहिँ कुन गाउँ रे, के रे, कल्याङ, यस कल्याङ होइन।
कल्याङ।
यो चाहिँ हाम्रो कास्कीको माधबेसी भयो क्या। सो यो पुलले चाहिँ यो कास्की र लमजुङलाई भेद ल्याएको छ होइन त।
पुलले छुट्यायो क्या खोलाले।
यो खोलालाई छुट्याएको छ होइन त। खोला यहाँ तल मादी छ।
खोला भए पनि माथि।
मादी, मादी is really beautiful यो है, ठुलो भएको छ मादी। क्रेजी देखा, crazy. Look at this beauty है त। अस्ति मादी खोला ब्रिज, हामी जुम कसरी गर्ने? ओके, या this is मादी खोला ब्रिज, लम्बाइ 97.1 मिटर होइन, अनि स्प्यान नम्बर 3।
It is one of the fastest flowing river of Nepal क्या। Madi is one of the fastest flowing rivers of Nepal. Yeah, यतापट्टिको भ्यू हेर्नुहोस् guys. My God, it's beautiful. Look at this. Crazy. Crazy is a crazy view. My God, guys, होइन, so beautiful, so big होइन। The pool is also really nice. ढुङ्गाहरू and all. Crazy. Crazy. Absolutely beautiful. उता यो मादीमा होइन, there are fishes होइन weighing 25 kilos क्या। त्यत्रो त्यत्रो फिसहरू छ क्या यहाँ यो नदीमा। लाइक एउटा फिस 25 किलो जतिको क्या, बाख्रा जतिको फिस छन् क्या यहाँ, बाख्रा जतिको वेटको। There are fishes in this pool क्या, in this river, not pool, in this river, and that is crazy होइन। Yeah, I have never seen fishes weighing up to 25 kilos. Yeah, thank you. And me. Phone कस्तो लाग्यो? Yeah, TikTok and mommy. पुल तर्यौँ। So that means we are now at Lamjung, Lamjung होइन। सो हामी कास्कीबाट लमजुङमा आयौँ, कल्याङ। सो उताबाट के अरे माधवेशीबाट हामी कल्याङमा आयौँ। एन्ड या, सो अहिलेसम्मको जर्नी ठिकै छ। अलमोस्ट एक घन्टा भयो हामी घरबाट हिँडेको। It's nice, we having fun, fun, that is it. कपाल अलिकति अगाडि आइरहेको त्यही कुरा हो। र it's nice, it's fun. Bye. यसलाई चाहिँ हामी बेल चौतारी भन्छौँ, किनकि यहाँ बेल छ, बेलको रुख छ नि त। So that is why this is called Bel Chautari. चौतारी होइन, बेल चौतारी भनिन्छ क्या यसलाई। सो हामी एउटा स्टपमा आयौँ किनकि मामा यता हुनुहुन्छ, अनि so we are waiting for him. अब अहिले चाहिँ हामी यहीँ बसेका छौँ होइन, we are waiting for मामा। अनि yeah, it's nice, we having fun, once trekking त्यस्तै भइरहेको छ हामीलाई। मामा भेट भयो हाम्रो, त्यसपछि हामी चाहिँ अब हिँडिरहेको छौँ। अब now we have move होइन, हामीले निस्किसक्यौँ माधबेसीबाट। हामी कहाँ आयौँ? यतापट्टि कल्याङ बेसी आयौँ। कल्याङ बेसीबाट हामी अब निस्क्यौँ है, यहाँबाट हिँड्दैछौँ है त। अहिले सो the views खतरा छ हेर्नु। अब मादी हेर्नु, मादी हाम्रो मामा अगाडि हुनुहुँदै हुन्छ, मम्मी हुनुहुन्छ, अनि बा जानुभयो, बा फर्किनु भयो त्यहाँबाट, अनि बा फर्किनु भयो। That is it. So मलाई धेरै नखिस भन्नुभयो। So I will be not capturing more now. त्यो हेर्नु न, हिँड्नु हिँड्नु ल हिँड्नु।
पानी छिटो छिटो हिँड्ने भिजिन्छ। त्यो पानीमा नटेक यता आइज।
त्यो कुहिरो हेर्नु न, लाइक त्यो बाफ के त्यो माथि पुल तरी हो र, पुल तर नि हुन्छ तर तरी हिँड्दैछ हामी।
होइन
कस्तो खतरा त्यो बाफ आएको हेर्नु न त्यो माथिको नदीमा, माथि माथि क्या त्यो क्रेजी देख्यो है। मेरो फोन ब्लर यहाँ होइन, यस्तै भ्यू नै यस्तै छ यो, पुरै ब्लर ब्लर भ्यू छ यहाँ। कुहिरोले छपक्क ढाकेको छ यो डाँडाहरू सबै, नदी पनि।
बाबु यस्तोमा
यो बाटो छ हाम्रो, नदी छ हाम्रो। So yeah, this close of Madi. I have never been this close to Madi, I guess. Yeah, it's really close. त्यो आवाज सुन्नु नदीको होइन, यो आवाज पुलिसमा पो डान्स बनाएँ क्या, डान्स बनाएसम्म यो आवाज आउँछ क्या, यो कस्तो खतरा छ यो।
मामा भन्छ मोबाइल निकाल्नु।
मामा पनि म जस्तै मोबाइल निकालेर हिँड्नु भयो है। ए हेर्नु है, कस्तो राम्रो छ है हेर्नु। ए माथि माथिको बाटो अब त्यता बाटै छैन, अब हामी खाली थाहा भयो हामीलाई। अब म एकछिन फोन राख्छु किनकि बाटो यत्रो छ, साइडमा नदी छ, नदी छ, अनि फेरि म खसेँ भने फेरि नागरिकता बन्दैन आज, त्यही कुरा नागरिकता बन्दैन यहाँ।
यता
यसो नागरिकता बन्छ बन्छ। अब
पहिरो गएको सानो
यो पहिरो हेर्नु, यत्रो पहिरो आयो यहाँ, क्रेजी। यो पहिरो गएको मम्मी, यो पहिरो हो होइन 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 त है।
होइन यो परेलाई मलाई होला।
कत्रो ढुङ्गा हेर्नु न, यो कत्रो ढुङ्गा हो यो। वेट, यस्तो क्रेजी आयो त,
यता बाइक
यत्रो ढुङ्गा। आमामा, यो आँखाले जुन देखिरहेको छु नि म होइन, यो फोनले क्याप्चरै भएन क्या, त्यही कुरा क्रेजी।
बिस्तारै आउनु है। झुका ल डेड एन्ड अनि झुलुङ्गे पुल छ, हामी यहाँ जान्छौँ है त। ल let's go.
जङ्गलको बाटो हामी अहिले गोर्खे जान लाग्या।
यस्तो खतरा हुन्छ नि।
बाबु होइन, बाबु मेरो कान्छा भाइ र म।
हजुर चिप्लो छ यहाँ, चिप्लो छ, फोन खस्छ।
अहिले हामी जङ्गलको बाटो
यस्तो स्ट्रगल कसले गरेको थिएन नागरिकता बनाउन। फोन खस्यो नि गयो मेरो फोन फेरि। ए यस्तो यस्तो छ क्या reason. It's not my phone camera, मेरो फोनको क्यामेरा गर होइन कि यस्तै हो कुहिरो। So 2 hours, more than 2 hours into our walk. Yeah, and we are at the Jhulunge Pool. Yeah. Huh? जुगा टाँसियो? पट्टि वाज हाम्रो मध्य नेपाल गाउँपालिका होइन। यो चाहिँ मादी, यो मादी गाउँपालिका अब सुरु भयो हाम्रो होइन। मध्य नेपाल मादी, यो बिचको झुलुङ्गे पुल। So we are now officially at Madi गाउँपालिका। सो हाम्रो वडा चाहिँ 9 हो होइन, वडा नम्बर 9 हो, मादी गाउँपालिका वडा नम्बर 9, मिजुरे डाँडा।
माथि गाउँपालिका।
हजुर अँ यहीँ लेखेको छु ल। मादी गाउँपालिका कास्की प्रवेशस्थल मादी 9, नौै रहेछ है, नौै हो के अरे रुदी दोभान 9 हो कि 5 हो त्यो, 5 कस्तो 9 कस्तो हुन्छ, ए 9 9 हो, सरी 9 हो। मादी गाउँपालिका हार्दिक स्वागत गर्दछौँ। ए मादी 9 हाम्रो ड्याडको जन्मथल हो। यो मेरो एक्चुअल गाउँमा आएँ होइन, मेरो घर यहाँ हो क्या एक्चुअली है। गाइज प्लिज मैले पोखरा सोखरा भन्छु है, यो चितवन भन्छ मलाई। एक्चुअली यो हो मेरो घर गाउँ गाइज, मेरो घर भनेको यो हो होइन। यति क्यामेरा पनि पानी परिरहेको भएको भर्खरै पऱ्यो। अनि त्यसपछि त्यही हो, यहाँ बाटो त खतरा रहेछ नि, यहाँ पिच बाटो सबै, यो बाटो चाहिँ ठिक रहेछ क्या होइन। अनि this is our, यो मेरो, म अब चितवन भनौँ कि पोखरा भनौँ के भनौँ होइन, यो भनेको अब मेरो एक्चुअल गाउँ चाहिँ यो हो होइन, मेरो घर होइन है मम्मी, गाडी जम्मे गाउँ, मेरो घर यही त भयो नि, यही भयो होइन।
हामी तिनजनाको फोटो। मेरो ड्याडी जन्मेको गाउँ।
ल कसो लागिरहेको मम्मी, आफ्नो ससुराली आउँदाखेरि
सेल्फी खिच न सेल्फी।
ल त्यो चाहिँ रुदी खोला, that is Rudi, it's not Madi, it's Rudi. अहिले रुदीबाट मादी कि मादीबाट रुदी यस्तो के आएर न म छैन।
यो रुदी खोलाहरू छ नि।
या
त्यो त माथि
यो मादी हो,
रुदी त्यही हामी झुलुङ्गे पुल मुनि भयो।
ओके झुलुङ्गे पुल मुनिको रुदी भयो,
ए त्यो झुलुङ्गे पुलमुनिको होइन यो माथि खोला।
यो चाहिँ रुदी हो अरे, यो मादी हो अरे।
त्यता त रुदी आहा।
ए
ओके यहाँबाट रुदी आएको छ अरे, अनि यहाँ मादी भएको छ यहाँ चाहिँ।
रुदी र माथि बिच छ फेरि।
ओके गच्यो गच्यो। 9 चाहिँ आयो भने तर हाम्रो यो वडा कार्यालय चाहिँ यो टुप्पो डाँडा क्या, डाँडाको टुप्पो, दिस टुप्पो, यो टुप्पो भन्दा नि अझै टुप्पो हुन्छ नि, यो ठ्याक्कै यत्तिकै डिस्टेन्स अझै कट्नुपर्छ अरे, अनि बल्ल हाम्रो चाहिँ वडा कार्यालय आउँछ अरे होइन।
त्यो टुप्पो देखेको
या हाँडी खोला, यो चाहिँ हाँडी खोला भयो होइन। ओके अहिलेको हाँडी खोला थिएन होइन, मादी नै थियो। उता पारिपट्टिको यो टाढा पारी चाहिँ धेरै हाँडी खोला अरे क्या। अनि हाँडी खोला is also name of गाउँ बस्ती, गाउँ पनि हो अरे, गाउँले पनि हाँडी खोला भन्छ अरे क्या। या त्यो पनि त्यस्तै भन्नुभयो। I am also quite not sure. This Madi, see this Madi.
यहाँ फोनबाट पनि देखिएन है, त्यो योभन्दा माथिको डाँडा हो क्या। यहाँ फोनबाट देखिने कुहिरोले गर्दाखेरि यो डाँडा भयो नि, त्यस डाँडा सो गाइस योभन्दा नि माथिको डाँडामा हो क्या। सो हामी त्यहाँ पुग्ने चाहिँ त्यहाँ हो। Yeah Take me home to the place where I belong. Mugri Besi, guys. Mugri Besi. Mugri, Mugri, Mugri Besi. मेरो क्यामेरा ब्लर भयो। मुग्री बेसी पागल। यहाँ बाको माम गरायौँ।
पानी पर्ने ठाउँमा हुन्छ नि, सब पानी।
So we'll eat food here. भात खाने यतापट्टि, यहाँ भात खान्छौँ हामी है। खाना खायौँ हामीले। अब हाम्रो उकालो छैन, अब हाम्रो उकालो उकालो लागेको छ।
अब हामी उकालो लाग्दैछौँ।
अब हाम्रो 1 घन्टा उकालो छ, 1-1.5 घन्टा लाग्छ यहाँबाट उकालो। अनि will reach हाम्रो वडा कार्यालय। त्यो उकालो लागेको छ त्यहाँ व्यस्त छ, व्यस्त छ बाटो, माथिपट्टिको बाटो, यो माथिको बाटो। या कमी फुल now full अनि वाकै त है। सो हेलो एभ्रिवान, के हो भन्दाखेरि चाहिँ हामी मुग्री बेसीबाट एक डेढ घन्टा चाहिँ हिँड्नु पर्थ्यो होइन। अनि हामीले बाटोमा एउटा मैले चाहिँ बाइक भेटेँ, उहाँ पनि माथि जानु लानुभएको रहेछ। अनि उहाँसँग आएँ, म मेरोमा चाहिँ ट्र्याक्टरमा आउँदै हुनुहुन्छ कि। अनि त्यसपछि मलाई चाहिँ उहाँले धेरै अगाडि ल्याइदिनु भयो क्या, यहाँ गोर्जेपुरी पुऱ्याइदिनु भयो होइन। म यहाँ गोर्जे यहाँ एउटा पसलमा बसेँ। त्यसपछि त्यो बाइकवाला अङ्कलले त्यो पसलको के अरे बाआमालाई चाहिँ त्यो के भन्नु भन्दाखेरि चाहिँ तपाईँको गाउँको हो भन्नुभयो क्या। अनि सोध्नुभयो, अनि म गएँ गोर्जेको भने, अनि चिन्नुहुन्छ मलाई, म गोपालको छोरो, बारखेते गोपालको छोरो भनेको चिन्नुभयो है। अनि त्यसपछि टक्क बसियो, कुरा गरी एकदम रमाइलो भयो। टक्क आफ्नो हुन्छ नि, आफ्नोपन हुन्छ नि काइन्ड अफ, या टक्क मजाले चिन्नुभयो नि त होइन। गोपालको छोरो आऊ यताउति भन्नुभयो, बारखेते गोपालको छोरो एन्ड अल। अनि अब म फर्किँदैछु किनकि मैले उता पुऱ्याइदिएँ, म मेरो मामा त्यहाँ पुगिसकेँ। सो म हिँड्दैछु यो बाटोमा। या बारखेते गोपालको छोरो है म, प्लिज गाइज प्लिज। पानी परेर बिजोग, त्यो पानी अल्झी रोकियो। What's up guys, this is बाटो हिँड्दैछु म। मलाई धेरै नै अगाडि पुऱ्याइदिनु भयो त्यो अङ्कलले, ठिकै छ, आइयो। त्यत्रो हिँड्नु परेन नि, जे भए नि 1 घन्टा हिँड्नु परेन, तर 15-20 मिनट हिँड्नुपर्छ यहाँबाट चाहिँ अब। Yeah, that is nice sir, no worries, I'm happy. हिँड्दैछु, खुट्टा चाहिँ पुरै, जुत्ता चाहिँ पुरै पानीले भिजाएको छ। यहाँ मन्दिर हुँदो रहेछ, मन्दिर ढोकम मैले त त्यसपछि कश्यप गोत्रीय अधिकारी कुल मन्दिर, हाम्रो कुल मन्दिर यो रहेछ नि त। नाइस, थाहै थिएन मलाई थाहा। ल, कश्यप गोत्रीय अधिकारी कुल मन्दिर, फर्स्ट टाइमै मेरो सबै फर्स्ट टाइम आएको म यहाँ। So this is a nice memory है त। अधिकारी गोत्रीय के अरे होइन, के अरे कश्यप गोत्रीय अधिकारी कुल मन्दिर, सो ब्युटिफुल है, सानो भ्यू। यसको त्यो गाडी छ एउटा क्या, त्यहाँसम्म कच्ची बाटो छ पुरै होइन। अनि यहाँ बिचमा ढलान छ, अनि त्यहाँबाट फेरि कच्ची बाटो छ क्या। वाइ यो बिचमा ढलान छ होइन, अनि त्यहाँबाट चाहिँ फेरि त्यस्तै बाटो हो क्या। रियुनियन भयो है गाइस, हेर्नु मामा र मम्मीलाई भेट्यो।
खै आएको
त्यही त गाह्रो भयो हाम्रो।
गोर्जेबाट हामी है, गोर्जे भान्जाको चाहिँ भान्जा चाहिँ छलिएर चाहिँ आफ्नो कुलदेवता मन्दिर देख्न पुगेछन्।
त्यही त त्यो भाग्यले हो क्या, त्यो भनेको भाग्यले हो।
भाग्यले है, भाग्यले। अब यहाँको आइरहेको छ र उसले उहाँ पुरा हेर त, उहाँ गएका।
भगवान्ले कुलले बोलाएका, कुलले बोलाउनु
त्यो रमाइलो भयो। म त वहीँ गएँ, त्यहाँ बसेँ एकछिन पसलमा गफ गरेँ। अनि त्यसपछि मलाई भन्यो तिमी अगाडि आयो भने अगाडि त्यहाँबाट यहाँ सिधै यो बाटो जाऊ पुग्छ भन्नुभयो। यो त्यही डोजर बिग्रेको त्यही हो भन्नु थियो मलाई।
ए डोजर
हो त्यो डोजर बिग्रेको ठाउँै त्यहीँ हो भन्नुभएको थियो क्या,
मान्छे टाढो त रहन्छ है यहाँबाट त।
यहाँ टाढो
टाढा होइन
मेरो मम्मी आत्तिएर न्याममा परिआउँछ।
त्यस्तै।
कहाँ पुर्याएको आत्मा।
यता तन्दुरी भएर यिनले सोधेर नै आइपुग्छन्।
म त बहुत रमाइलो भयो।
That's school, ड्याडीको school. This is known as Bhale Chuchuro. यो रे बाटो हाम्रो हेर्नु है। It's not the way, this is the way.
यही होला, यहीँबाट। आइज मोबाइल राख, ढिलो हुन्छ फेरि।
लडियो भने कहाँ पनि चकाइछ हेर्नु है, त्यो लड्न हुन्न। सरी बाबा, म राम्रो बाटो हिँड्न सकिनँ। सो हेलो एभ्रिवान, अब मैले त्यसपछि भ्लग गरिनँ होइन। म कहाँ पुगेको थिएँ भ्लगमा मम्मी? भ्लगमा कहाँ पुगेको थिएँ? कहाँबाट भ्लग गर्नु छोडिदिएँ मैले?
उतै गोर्खे ठाडो ओह्रालो।
I guess त्यहाँ मैले खै कहाँबाट छोडिदिएँ मैले होइन, कहाँ छोडिदिएँ मैले? यस्तो भयो, हामी मुग्री बेसी होइन, हामी मुग्री बेसी पुग्यौँ। त्यहाँ भात खायौँ मम्मीको अङ्कलकोमा होइन, बाको मामा घरकोमा भात खायौँ। अनि त्यहाँबाट चाहिँ हाम्रो मुग्री बेसीबाट मुग्री पुग्न चाहिँ लगभग 1-1.5 घन्टाको उकालो थियो कि है मम्मी। अन्त हामीले अब उकालो सकिँदैन भनेर हिँड्न थियौँ नि त। अनि त्यसपछि हामीले बाटोमा एकजना बाइकमा जाने मान्छे भेट्यौँ। अनि त्यसपछि ए म त्यो मैले भ्लग बनाएको छु क्या, त्यो स्किप है त। अनि त्यसपछि हामी त्यहाँ वडा कार्यालय पुग्यौँ होइन त। अनि त्यसपछि वडा कार्यालय पुग्यौँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ हाम्रो सिफारिस पनि बनाइयो, सबै कुरा भयो होइन, सबै कुरा बनाइयो है मम्मी राम्ररी, त्यो केही कसो किस किस भएन कि पनि सबै बनाइयो। अनि अब त्यहाँ के भयो भने त्यहाँ अध्यक्ष थिएन, अध्यक्षको साइन चाहिन्छ फेरि। अध्यक्ष भनेको यहाँ पोखरामा थियो क्या, अध्यक्ष फेरि भोलि बिहान यहाँ आउने थियो। अब हामी यहाँ बसे, अब के थियो भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ के हो के भन्दैछु म, अध्यक्ष चाहिँ फेरि यहाँ थियो क्या, त्यही भएर हामीले साइन लिन यहाँ आउनु पऱ्यो, किनकि त्यो फेरि भोलि उहाँ जान्छ, मुग्रीमा जान्छ क्या। मुग्रीमा फेरि हामी जाने कुरा भएन, दुईचोटि किन जाने। त्यही भएर हामी आजै यहीँ त्यहीँ गोर्जेबाट पोखरा गाडी चढेर आयौँ। मामा चाहिँ त्यही मुग्री बेसीमा ओर्लिनु भयो, अनि त्यहाँबाट जानुभयो। अनि त्यसपछि हामी पोखरामा आयौँ। अनि यहाँ मामासँग हामी मामा अनि सोम मामाले लिन आउनुभयो। अनि मैले त्यहाँ फोटोकपीहरू गराएँ भन्दा भन्दा। अनि हामी अध्यक्षको साइन लियौँ हामीले, कार्य पनि चिप्लो ढुङ्गामा होइन, चिप्लो ढुङ्गाको पिपलको बोटनिर अध्यक्षको साइन लियौँ। अनि त्यसपछि
पहिला
के भयो भन्दाखेरि त्यसपछि के भयो, हामीले साइन लियौँ। त्यसपछि आज नागरिकता बन्छ कि भनेर हामी गयौँ क्या, त्यही जिल्ला प्रशासनमा गयौँ। अनि त्यहाँ हामीले लाइन बस्यौँ, लगभग 2 घन्टा लाइन बस्यौँ होइन, 2 घन्टा लाइन बस्यौँ, तर हामी ठ्याक्कै 10 मिनट लाइन पालो आएन, सबै कागज त्यही छोडेर आयौँ हामीले। सो अफसोस नागरिकता आज बनेन, अब भोलि बिहान फर्स्ट आवरमा गएर नागरिकता बनाउने, नेसनल आइडी पनि बनाइहाल्ने भन्ने कुरा हो। अनि त्यहाँबाट चाहिँ यहाँ आउने, अनि भोलि दिउँसो गाडीमा होइन, दिउँसो गाडीमा जाङ्सी जाने हामी। अनि त्यहाँबाट सामान
त्यसो गरौँ न, दिउँसो चिप्लेको गाडीमा जाउँ अनि माथि आउने अस्ति गएको गाडीमा त्यसो जाने।
त्यही भइहाल्यो, हामी दिउँसो जाङ्सी जाने हामी। अनि त्यसपछि चाहिँ हामी अब त्यसपछि चाहिँ हामी के गर्छौँ, त्यहाँबाट जाङ्सीबाट पर्सि चाहिँ बिहान 9 बजे गाडीमा फर्किन्छौँ होइन त। अनि त्यसपछि चाहिँ अनि त्यहाँबाट हामी कहाँ आउँछ, खरेन्टार। हामी त गाडी कहाँ जान्छ, खरेन्टार जान्छ गाडी जाँदैन।
ताल्चोक जान्छ, ताल्चोकबाट अर्को गाडी चल्छ।
ए भगवान्, खरेन्टार आन्छ। अनि खरेन्टारबाट चाहिँ भोलिपल्ट होइन खरेन्टारबाट त्यहाँबाट भोलिपल्ट Kathmandu. So I guess Friday will reach Kathmandu. अनि त्यही हो। सो आज चाहिँ नागरिकता बनेन, आज हामी कहाँ गयौँ, आज हामी
ओइ नरुदा अविनाश मामाको छोरा हेर्न।
भन् एकछिन एकछिन भन्। अनि त्यसपछि हामी अब हामी आज के गयौँ होइन, मुग्री गयौँ, मुग्री बेसी गयौँ होइन, मात बेसी, कल्याण बेसी, मुग्री बेसी, मुग्री गोर्जे पुगेँ म त, गोर्जे डाँडा पुगेँ, कुल मन्दिर हेरेर आएँ। अनि त्यसपछि या आज हामी मम्मी 24,600 24,263 स्टेप्स हिँडेँ अरे म होइन। अनि 16 किलोमिटर हिँडेँ अरे। अनि 2000 क्यालोरी बर्न गरेँ मैले, त्यति खाएको पनि छैन क्या फेरि, म दुब्लाएँ आज, त्यहाँदेखिको। अहिले चाहिँ हामी सिस गर्छौँ।
माछा मासु पनि नखाने, दुध पनि नखाने, अनि त्यही हो नि।
That's it, bye.